पेडियाट्रिक डिपार्टमेन्टमा काम गर्दाखेरि धेरै जसो चाहिँ हामीलाई चाहिँ बेबी चाहिँ रिसिभ गर्नु पर्थ्यो। रिसिभ गर्दाखेरि यो फोटोमा देखाए जस्तै तपाईँलाई चाहिँ मैले चाहिँ कन्जेनाइटल एनोमाली भएको बेबीहरूलाई चाहिँ रिसिभ गर्नु पर्थ्यो। र यस्तो किन भएको होला भने धेरै जसो हाम्रो छिमेकी देश इन्डियाको र डेलिभरीको लागि र सँगसँगै हाम्रो नेपालको दुर्गम क्षेत्रहरूबाट चाहिँ जुन दिदीबहिनीहरू जुन डेलिभरीको लागि आउनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ प्रोपर एजुकेसन नभएको कारणले गर्दा, जस्तै अब प्रेग्नेन्ट या बच्चाको प्लानिङ गरेको छ भने, बेबी राख्ने प्लानिङ गर्नुभएको छ भने त्योभन्दा अगाडि के कस्ता उपायहरू, के कस्ता केयर चाहिँ गर्नुपर्ने हो थाहा नभएर र बच्चा बसिसकेपछि के कस्ता केयरहरू चाहिँ गर्नुपर्छ, कहिले डक्टरलाई भिजिट गर्ने भन्ने जानकारी, प्रोपर जानकारी नभएको कारणले गर्दा उहाँहरूको बच्चाहरूमा चाहिँ यस्ता कम्प्लिकेसनहरू चाहिँ देखेको हुन्थ्यो। तर आज म त्यही सन्दर्भमा यदि तपाईँ चाहिँ बच्चाको प्लानिङ गर्नुभएको छ भने तपाईँले चाहिँ प्लानिङभन्दा पहिला के कस्ता केयरहरू गर्नु पर्यो, के कस्ताहरूमा चाहिँ ध्यान दिनु पर्यो र बच्चा बसिसकेपछि के कस्तामा चाहिँ ध्यान दिनुपर्छ, के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, कहिले डक्टरलाई भिजिट गर्ने भन्ने बारेमा म चाहिँ आज चाहिँ जानकारी गराउँछु। जस्तै यदि तपाईँले चाहिँ बच्चा राख्ने प्लानिङ गर्नुभएको छ भने तपाईँले चाहिँ केयर गर्ने, जस्तै अर्ली स्टेजमा चाहिँ हामीले के कस्ता उपायहरू र के कस्ता सावधानीहरू र के कस्ता चाहिँ केयर गर्नुपर्छ भने, जस्तै सबभन्दा पहिला तपाईँले चाहिँ न्युट्रिसनहरूमा चाहिँ ध्यान दिनुपर्छ। तपाईँले चाहिँ अधिक मात्रामा चाहिँ न्युट्रिसनहरू भएको जस्तै फ्रुटहरू, भेजिटेबलहरू र माछा मासुहरूको मात्राहरू चाहिँ बढाउनु पर्छ र सँगसँगै तपाईँले चाहिँ हाइड्रेटेड हुनुपर्छ। भनेको चाहिँ के हो भने तपाईँले चाहिँ अति।